नमस्ते सबैलाई, आज फेरि हजुरलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको क्वेसन के रहेको छ भन्नाले 3 को B, write a short summary of poem A Day by Emily Dickinson है। Emily Dickinson one of the legendary writer है हाम्रो इङ्ग्लिसको। उहाँले धेरै पोएमहरू, धेरै क्रिएसन्सहरू गर्नुभएको छ। उहाँको नाममा थुप्रै नोभेल्सहरू छ, थुप्रै थोकहरू छ। उहाँको पोएम यो अ डे भन्ने पनि धेरै नै राम्रो छ। यसले जस्ट दुईवटा थोकलाई देखाउँछ भन्यो भने म यसको एक्सप्लेनेसन दिइरहेको छु है। सुरु गरेँ यसको एक्सप्लेनेसनबाट। यसको एक्सप्लेनेसनमा चाहिँ म के भन्छु भने नि, यो अ डे सुरु भनेको यो नाम जस्तै हो क्या भन्नाले यो भन्यो भने डे कहिलेदेखि सुरु हुन्छ त? सनराइजदेखि सनसेटसम्म होइन, सनराइजदेखि सनसेटसम्म एउटा डे भनिन्छ होइन। सनसेट पछि त नाइट भएको त्यो फरक कुरा हो। अब हामी डे भन्यौँ। यो च्याप्टरमा चाहिँ के भन्न खोजेको, यसले चाहिँ यो च्याप्टर सुरु हुन्छ एउटा चिल्ड्रेनको पर्सपेक्टिभले, चिल्ड्रेन पिओभी है। चिल्ड्रेन पिओभी यसले सनराइजदेखि सनसेटको बोली छ, तर यसलाई अर्को पिओभीसँग कम्पेयर गर्न मिल्छ। केसँग त? बर्थदेखि डेथलाई है। यसको थुप्रै पोइन्टहरू छ होइन, जहाँ देखिन्छ। सुरुमा भन्छ कि घाम लाग्यो होइन, अनि के अरे चर्चको त्यो टुप्पामा जुन छन् हाम्रो हुन्छ नि एमेथिस्ट के के भन्छ, एएमई स्पेलिङ थियो AMETHYST, यो जुन हुन्छ यो टल्केर सबैतिर लाइट छरिन्छ भन्ने कुरा गर्छ। स्क्वेरलहरू कुद्छन्, चराहरू चिरिबिरी चिरिबिरी गर्छन्, बुबुलिङ्सहरू पनि कराउँछन्। बुबुलिङ्स भनेको चराचरी नै हो है। अनि यसले चाहिँ जोय देखाउँछ होइन, भर्खर भर्खर सुरुवात भयो लाइफको, बर्थ भएपछि कस्तो हुन्छ, खुसियाली छाउँछ, पहाडहरू पनि टल्किन्छ, लाइफ उज्यालो देखिन्छ होइन। यसरी नै अब अरू प्याराग्राफमा जाँदाखेरि चाहिँ अब के भन्छ भन्नाले कि इभिनिङ चाहिँ मिस्टिरियस टाइपको हुन्छ होइन। त्यहाँ एउटा लाइन छ, but how he set I know not भनेर। मर्निङ त आरामले आयो, रमाइलो भयो, तर साँझ हुँदै जाँदाखेरि त्यो कसरी अस्ताउँदै गइरहेछ थाहा पाइनँ मैले, अलिकति मिस्टिरियस लाग्यो। त्यहाँ के लेखेको छ, a purple stile on the horizon भनेको एउटा गेट, सिम्पली भने एउटा गेट होराइजनमा छ। अनि डोमिनी इन ग्रे जो चाहिँ एउटा पाद्री या त पुजारी भयो होइन, त्यसले चाहिँ त्यो चर्चको ढोका बन्द गरिदिन्छ होइन, भनेपछि जीवनको अन्त्यलाई बुझाउँछ त्यसले चाहिँ होइन। यो च्याप्टरले चाहिँ सिम्पली भन्यो भने एउटा हाम्रो एउटा लाइफको पिओभी देखाउँछ क्या। लाइफ बच्चादेखि एउटा सानो बोयदेखि एउटा म्यानको स्टेजमा गएर ओल्ड भएर मर्नुको स्टेजलाई भन्नुहुन्छ। बोय हुँदाखेरि पुरै जीवन उज्यालो देखिन्छ, म्यान हुँदाखेरि हाम्रो जीवन सदा रमाइलो हुन्छ होइन। अनि ओल्ड भएपछि हाम्रो जीवनमा त्यसै गरी जसरी डोमिनीले त्यो चर्चको गेट बन्द गर्छ होइन, त्यसै गरी हाम्रो जीवन पनि बन्द हुन्छ। यहाँ पनि त्यही नै छ। अब यसको एन्सरतिर लागौँ। यो च्याप्टरको समरी यहाँ रहेछ। सबभन्दा सुरुमा मैले भनेको हो, लङ क्वेसनहरूमा मोस्टली एउटा सानो डिस्क्रिप्सन राइटरको, त्यसपछि स्टोरीमा छ है मस्तले। अब एमिली डिकिन्सन कस्तो हुनुहुन्थ्यो त, एउटा अमेरिकन पोइट हुनुहुन्थ्यो। उहाँको एउटा रेक्लुसिभ लाइफले गर्दा पनि उनीहरूलाई धेरै नै फेमस हुन्थ्यो। अनि उहाँको पोइट्री चाहिँ लास्टै हुन्छ नि अनयुजुअल टाइपको पङ्क्चुएसन हुन्थ्यो, युनिक क्यापिटलाइजेसनहरू युज गर्नुहुन्थ्यो, भन्नाले अचानक कहीँ क्यापिटल दिनुहुन्थ्यो जसले गर्दा त्यहाँ इम्पोर्टेन्स आउँथ्यो क्या। सिम्पली भन्यो भने त्यहाँ इम्पोर्टेन्ट छ भन्ने कुरा देखाउँथ्यो क्या। अनि उहाँको भन्नाले उहाँले जस्तो कि धेरै डिपमा टपिकहरूलाई देखाउनुहुन्थ्यो क्या उहाँको। जस्तो कि यहाँ हामी हेर्न सक्छौँ है, सनराइजलाई बर्थसँग कम्पेयर गर्न खोजिएको छ र सनसेटलाई डेथसँग कम्पेयर गर्न खोजेको छ। त्यही नै त्यस्तो युनिक युनिक थिम लिएर उहाँ काम गर्नुहुन्छ है। The poem A Day by Emily Dickinson is a metaphorical description of a single day serving as an allegory for the cycle of human life होइन। यो एउटा डेलाई चाहिँ हाम्रो ह्युमन साइकलको लाइफ साइकललाई कम्पेयर गरिएको छ है, सर्भिङ एन एलिगोरी भनेको है। Through the innocent eyes of चाइल्ड होइन, त्यसले एउटा बच्चाको कोमल भन्नाले इनोसेन्ट आँखाबाट चाहिँ एउटा दिनलाई सनराइजदेखि सनसेट देखाएको छ, जसलाई हामी बर्थदेखि डेथसम्मको सिम्बोलिक जर्नी पनि भन्न सक्छौँ होइन। अघि पनि मैले यो कुरा एक्सप्लेन गरिसकेँ। अब पोएम सुरु हुन्छ एउटा सनराइजबाट, जुन कि धेरै एनर्जेटिक हुन्छ। सनमा एउटा सनले जुन रेहरू फ्याँकेको हुन्छ, एउटा ribbon at a time like हुन्छ नि, त्यो जुन सनले एउटा रिबन एट अ टाइम, यो एउटा रिबन भयो, यसरी एउटा रिबन भयो, यो चर्च भयो होइन। लाइक यहाँ एउटा एमेथिस्ट छ, एमेथिस्ट होइन, एमेथिस्ट होइन, यो चाहिँ यहाँ ठोकिएर चारैतिर फैलिन्छन् होइन। यो चाहिँ अनि यो हेर्ने बित्तिकै स्क्विरलहरू कुद्छन् होइन, अनि बर्डहरू चिरिबिरी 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 गर्छन् होइन, चिरिबिरी गर्छन्, चिरिबिरी गर्छन् होइन। त्यही नै देखाउन खोजेको होइन। अनि अब यहाँ के म फेरि पढ्छु, the imagery is bright and celebratory है भन्न खोजेको। त्यो एमेथिस्टमा राखेपछि छरिएपछि होइन, त्यो न्युज चाहिँ वाइल्ड बर्ड्स जस्तो छरिन्छ क्या, अनि त्यो छरिएर सबैतिर सुनाउँछ, अन्टाई there bonnets होइन, भन्नाले हिमालहरू टल्किन्छन् होइन डेलाई welcome गर्नको लागि होइन। अनि अब यसले चाहिँ के देखाउँछ भन्नाले क्ल्यारिटी देखाउँछ, एक्साइटमेन्ट देखाउँछ, अनि एउटा बर्थ र लाइफको ब्युटी देखाउँछ है। यसरी नै यो लाइनमा, यो प्याराग्राफमा चाहिँ स्पिकर कन्फिडेन्ट र अब्जर्भेन्ट छ भन्नाले यसले चाहिँ बुबुलिङ्क्सको सिङ्गिङलाई पनि डिनोट गर्छ र बुबुलिङ्क्सको सिङ्गिङलाई चाहिँ जोय अफ एक्जिस्टेन्सको रूपमा भन्छ है। हाउएभर होइन, मैले भनेको थिएँ कि पछि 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 अरू अरू प्याराग्राफमा चाहिँ के अरे थुप्रै लाइनहरूले चाहिँ मिस्टिरियस इभिनिङको डिनोट गर्छ होइन, जुन कि यहाँ पनि मैले मेन्सन गरेको छु। However, the tone shift significantly in the second half as the poem moves to the sunset. The speaker admits uncertainty, stating, "But how he said, I know not." Unlike the clear morning and the evening is the mysterious है। बिहान चाहिँ क्लियर थियो, क्ल्यारिटी थियो होइन, बिहान सबै थोक रमाइलो थियो, सबै थोक बुझिरहेको थियो। अहिले केही पनि बुझिरहेको छैनौँ, केही पनि अन्डरस्ट्यान्ड गर्न गाह्रो भइरहेछ, त्यही नै भन्न खोजेको। अनि यो सेटिङ सनले चाहिँ एउटा पर्पल स्टाइल देखाउँछ होइन, भन्नाले त्यो क्षितिजलाई भन्न खोजेको, क्षितिज चाहिँ त्यो चाहिँ एउटा गेट हो भन्न खोजेको होइन। अनि एउटा डोमिनी जो ग्रे लुगा लगाएको छ, पाद्री होइन, सिम्पली चर्चको पाद्री भन्ने होइन, पास्टर गड, त्यसले चाहिँ बच्चाहरूलाई त्यो चर्चबाट बाहिर धपाएर त्यसपछि त्यसरी गेट लगाइदिन्छ। यसरी evening bars puts up the evening bars, जसले गर्दाखेरि यो लाइफ चाहिँ उसले अन्त्य गर्छ। त्यसरी नै यसरी नै होल लाइफ चाहिँ ब्राइट र फ्यामिलियर हुन्छ भने डेथ चाहिँ मिस्टिरियस हुन्छ भन्ने कुरा यहाँबाट बुझिन्छ होइन। ओभरअल अ डे भन्ने च्याप्टर चाहिँ एउटा डेको मात्र डिस्क्रिप्सन होइन क्या, यसले एउटा पुरै लाइफलाई मिनिङ देखाउँछ, meaningful reflection of on life and death होइन, लाइफ र डेथको डिफ्रेन्स देखाउँछ, लाइफ र डेथलाई राम्ररी देखाउँछ। Through vivid imagery and symbols, Dickinson suggested that life is bright and familiar while death is mysterious. होइन, यो लाइनमा भनेको छ नि होइन कि मर्निङ त क्लियर थियो तर साँझ के भयो त्यही बुझ्न गाह्रो भयो। But it may also be peaceful journey to final home है। क्षितिजद्वारा, क्षितिज यो होराइजनको जुन कुरा गरेको थियो, क्षितिजद्वारा चाहिँ एउटा पिसफुल होममा जान पनि सकिन्छ भन्ने कुरा गर्यो। यसरी नै हाम्रो यो च्याप्टरको समरी एक्सप्लेन गरिन्छ। यसरी नै लेख्दा हुन्छ। यसलाई यति डेडिकेटेड लाइनहरू लेख्नु पर्दैन होइन। यो एमेथिस्ट, यो हामीले डेडिकेटेड लाइन चाहिँ मैले मेन्सन गरेको छु, तर यो नमेन्सन गरिकन पनि गर्न मिल्छ, आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो होइन। अब मैले चाहिँ यसमा चाहिँ थुप्रै बुकको लाइनहरू मेन्सन गरेको छु, किनकि यसले गर्दाखेरि पोइन्ट प्रुभ गर्न सजिलो हुन्छ, अलिकति यसले गर्दा फ्यामिलियरिटी देखाउँछ एन्सरमा। यो चाहिँ गर्न पनि मिल्छ, नगर्दा पनि ठिकै हुन्छ, केही पनि फरक पर्दैन हजुरको एन्सरमा, मार्कहरू चाहिँ आउने नै गर्छ। यसरी नै हामीले यो क्वेसनहरू क्र्याक गर्न सक्छौँ। जेनरली चाहिँ यसमा प्याटर्न के हो, पोएमको डिस्क्रिप्सन र एक पेज, एक पेज यति लेख्दा एक पेज पुग्छ हजुरको। एक पेज चाहिँ लेख्नु नै पर्यो, मिनिमम एक पेज चाहिँ 5 मार्कमा लेख्नु पर्यो, तर जिस्टको एन्सर हुनु पर्यो, जिस्ट एन्सर, बाहिर यान त्यानको कुरा लेख्न मिलेन यसमा होइन, तर जिस्टको कुरा लेख्नु पर्यो। हस् त, धन्यवाद आजको लागि यति नै। यस भिडियोलाई प्लिज लाइक र सेयर गरिदिनु होला। आज केही पनि हजुरलाई डाउट आयो भने यो क्वेसनमा मलाई प्लिज यस भिडियोमा मेसेज या त कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।